त्यति धेरै युवाले ज्यान गुमाउनु भयो होइन। तर रवि दाईलाई जेलमा सुरुमा लिन जाने चाहिँ फर्स्टमा हामी दुईजना थियौँ। हाम्रो दिनेश राई सर र म यसरी नै मैले बाइकमा लाइभ दिइराखेको थिएँ होइन। मेरो लाइभ हेरेर धेरैजना युवाहरू उपस्थित हुनुभएको हो कि वास्तवमा भन्ने हो भने आज चाहिँ फर्स्टमा अब रवि दाई छुट्ने छुटाउनुपर्छ भन्ने मानसिकता भयो। त्यस कारणले गर्दाखेरि रवि दाई छुट्ने भनेर त्यसपछि मैले लाइभ पनि गरेँ। मेरो लाइभ एकैसाथ 40-50 हजार हेर्दै हुनुहुन्थ्यो। त्यसपछि धेरैभन्दा बढी युवाहरू मेरो लाइभ देखेरै आउनुभयो कारागार अगाडि र हाम्रो बलमा, हाम्रो कलेक्टिभ प्रयासमा आज रवि दाईलाई हामीले निकालेका छौँ। हामीले त्यति त गर्नै पर्छ साथीहरू। अब नेपाल बन्छ, हाम्रै पालामा बन्छ, हाम्रै पार्टीमा बन्छ। अब यो मुलुकको गरेका छौँ, उनीहरूलाई पनि नेपाल बन्छ साथीहरू है। ल अब सबैजना मिलेर देशको लागि एकले अर्को नयाँ हामी एकले अर्कोलाई चाहिँ बहिष्कार गर्ने होइन, एकले अर्कोलाई सहयोग गर्दै हातमा हात मिलाउँदै हामीले अगाडि बढ्यौँ भने भनेर म भन्न चाहन्छु ल तपाईँहरू सबैजनालाई है त। अब स्थिर सरकार चाहिन्छ। स्थिर सरकार भएन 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 भन्दै कराउँदै यो यत्रो वर्षसम्म देश त उनीहरूकै हातमा थियो। अस्थिरता चाहिँ कसरी निम्त्याएको छ अनि? हो, त्यो अन्तिम इच्छा सोध्नेलाई खोजौँ खोजौँ साँच्चै त्यो कहाँ गयो? त्यो अन्तिम इच्छा सोध्ने चाहिँ कहाँ गयो?
हो, त्यसलाई खोज्नुपर्छ।
हो कि होइन भन्नुहोस् त?
हो, त्यसलाई खोज्नुपर्छ।
त्यो अन्तिम इच्छा सोध्ने चाहिँ कहाँ गएछ कि?
हो हो,
त्यसलाई नङ्गे धर पार्नु पर्ने क्या वास्तवमा।
अब हामीले त्यसको अन्तिम इच्छा सोध्ने दिन आयो।
हो, त्यसलाई हिजो रवि दाईलाई अन्तिम इच्छा सोध्ने त्यो कहाँ छ?
त्यसलाई खोज। हो, रवि दाईलाई अन्तिम इच्छा सोध्ने कहाँ छ त्यो फटा? त्यसलाई खोज्नुपर्छ। त्यसलाई खोजेर छुटेर हान्नुपर्छ रोडमा, सडकमा ल्याएर।
हो त, हिजो कस्तो